मैले हजुरको ती आशीर्वाद रूपी वचनहरू पूर्ण रूपमा ग्रहण गर्नै सकिनँ। निन्द्राबाट बिस्तारै बिउजिएर विपनामा आफू अघि दुःखको सागर पाएँ, किनकि आज हजुरले हामीलाई छोडेर जानुभएको रहेछ। गुरु, के अब हजुर स्मृतिमा मात्रै बाँचिरहनु भएको हो? गुरु, के अब हजुर स्मृतिमा मात्रै बाँचिरहनु भएको हो? के हामीले हजुरको जन्मदिन मनाउन पाउँदैनौँ? अचेल हजुरको यादहरूले नमिठो गरी दुखाएर जान्छ। अचेल हजुरको यादहरूले नमिठो गरी दुखाएर जान्छ। त्यो पीडाको गीत म कसलाई सुनाऊ? एउटा अबोध बालकले जस्तै कतै भेटिन्छ कि भनेर खोजिरहन्छु। एउटा अबोध बालकले जस्तै कतै भेटिन्छ कि भनेर खोजिरहन्छु। कसैको फोन आउँदा हजुरकै हो कि भनेर झस्किरहन्छु। यो समय, यो परिवेश र यो दुनियाँ उस्तै भइरहँदा हजुरलाई मात्रै किन परिवर्तन हुन मन लाग्यो गुरु? म भविष्यको सुनौलो सपनाहरू बोकेर, म भविष्यको सुनौलो सपनाहरू बोकेर आरामदायी सिरानीको खोजीमा भौतारिरहँदा हजुरले सपना देख्न सिकाउनु भयो, कर्म गर्न सिकाउनु भयो र आफैलाई चिन्न सिकाउनु भयो। त्यसैले हजुरलाई चिनेको दिनदेखि जिउने कोसिस गरेको म हजुरले नचिन्ने भएर छाडी गएको वर्षौं हुँदा पनि उही लय र उही तालमा हिँड्ने कोसिस गर्दैछु। ऊ बेला मैले कविता लेख्दा हजुरले काटछाँट गरेर पढ्न लायक बनाइदिनुहुन्थ्यो। ऊ बेला मैले कविता लेख्दा हजुरले काटछाँट गरेर पढ्न लायक बनाइदिनुहुन्थ्यो। अहिले म हजुरको बारे कविता लेख्दैछु। अहिले म हजुरको बारे कविता लेख्दैछु। हजुरकै बारे लेखिएको यो कविता चाहिँ अब कसले चिटिक्क पारिदिन्छ गुरु? हाम्रो संस्कृति हराउँछ कि भनेर सधैँ चिन्ताको भुमरीमा रुमलिरहने हजुर, हाम्रो संस्कृति हराउँछ कि भनेर सधैँ चिन्ताको भुमरीमा रुमलिरहने हजुर, अहिले हाम्रो आफ्नोपन पराईले निल्दा अब यसको चिन्ता कसले लिन्छ गुरु? हजुरलाई आफ्नो भाषा कसैले बिगारेर बोलेको मन पर्दैन थियो। हजुरले आफ्नो भाषा कसैले बिगारेर बोलेको मन पर्दैन थियो। पहिरन बिगार्नेहरूसँग चित्त दुखाउनुहुन्थ्यो। अहिले हामीले बोल्ने भाषामाथि अनेक विदेशी शब्दले आक्रमण गर्दैछन्। हामीले लगाउने पहिरनमा बजारिया लुगाहरू मिसिएर छुट्टिनै नसकिने भएको छ। अब यसको चिन्ता कसले लिन्छ गुरु? गाउँघरमा मेलापात र गोठाला जानेहरू, गाउँघरमा मेलापात र गोठाला जानेहरू हजुरले सृजना गरेको गीत सुन्न चाहन्छन्। बेलुकी घर फर्केपछि नयाँ नयाँ गुरुङ चलचित्र हेर्न चाहन्छन्। अब यसको रहर कसरी पुरा हुन्छ गुरु? आजभोलि मसँग हजुरका लागि प्रश्नहरूको भकारी भरिएको छ। आजभोलि मसँग हजुरका लागि प्रश्नहरूको भकारी भरिएको छ। के मेरो प्रश्नको जवाफ दिन एकछिन आउन मिल्दैन गुरु? होइन भने एक दिन हजुर बस्ने ठाउँमा म आफै आउनेछु अनि यी सारा प्रश्नहरूको जवाब खोज्नेछु, किनकि हजुर नै मेरो परम गुरु, आदर्शको पहाड, जीवनको पाठशाला अनि सिंहको कविता। धन्यवाद।